सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको यो परिवारमा स्वागत छ। तपाईँको विदेशमा रहँदाको तपाईँको त्यो विदेशको अनुभव, त्यो अनुभव, तपाईँको शैक्षिक ज्ञानको अनुभव, यो उमेरसम्मको तपाईँको सामाजिक रूपमा तपाईँको सक्रियताको अनुभव, बझाङ जिल्लाको तपाईँको भूगोललाई कसरी त्यो भूगोल समृद्ध पार्न सकिन्छ भन्ने तपाईँका कन्सेप्ट, तपाईँका अवधारणा, तपाईँका योजना यी सहित पार्टीमा आउनु भएको छ। यसका लागि म हार्दिक स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला अभियान, यो अभियान रोकिँदैन। यो अभियान मैले धेरै ठाउँमा भन्ने गरेको छु। यो अभियान राष्ट्रिय स्वतन्त्र पार्टीको 79 सालमा चितवनबाट सल्केको यो डढेलो हो। यो सुदूरपश्चिममा 3-4 महिना यता व्यापकता पाएको छ।
पक्कै पनि।
देश एकजनाले मात्रै बनाएर बन्दैन। यो देश बनाउन जनप्रतिनिधि नै वडा सदस्यदेखि लिएर मेयर, उपमेयर सबै गर्दा 37,000 मान्छे चाहिन्छ। ती 37,000 अब्बल अब्बल उम्मेदवार र ती उम्मेदवारलाई हामी अब्बल उम्मेदवार तयार पार्नुपर्नेछ। ती अब्बल उम्मेदवारलाई पक्का नेपाली नागरिक समाजले, नेपाली समाजले अनुमोदन गरिदिन्छ, मतले अनुमोदन गरिदिनेछ, भोट हालिदिनेछ। म फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। आगामी राजनीतिक भविष्यको लागि शुभकामना दिन चाहन्छु। बझाङ जिल्लाको तपाईँको पालिकामा युवाहरूले राखेको जुन आशा छ, प्रवासमा रहेका युवा साथीहरूको बझाङको कुन पालिका रे
खप्तड छान्ना।
खप्तड छाना पालिका, त्यो त्यहाँबाट जति पनि प्रवासमा रहेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले देश फर्किनको लागि आतुरता देखाउनु भएको छ। देश कहिले फर्किने भन्ने आतुरता छ। लागौँ 5-7 वर्षको बिचमा जग बन्छ। जग बनाए पछाडि ती दाजुभाइले आफ्नो ठाउँमा आएर लगानी गर्नको लागि सिड मनी लिएर बसेका छन्। आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा, आफ्नो भूगोलमा आएर काम गर्नको लागि आतुर छन्। यो माटो, नेपालको माटो यहाँभन्दा बढी प्रवासका नेपाली दाजुभाइलाई बासाउँदो रहेछ। त्यही भएर त फर्किनु भयो त्यो अवसर छोडेर।
हो।
स्वागत छ। मैले यो ब्याज लगाइदिएँ, यो घन्टी चुनाव चिन्ह रहेको यो ब्याज भोलिका दिन तपाईँलाई आगामी दिनमा राजनीतिक भविष्यको सफलता र यो प्रतिको माया, यो प्रतिको सम्मान र यो प्रतिको विश्वास अटल रहोस्।
ए हस्, धन्यवाद, धन्यवाद। आज हरिदाईबाट यो लोगो चाहिँ सहित मैले यो पार्टीमा प्रवेश गर्न पाउँदा साह्रै हर्षित छु। आगामी दिनमा यो पार्टीको सिद्धान्त, विचार, दृष्टिकोण र रणनीति अनुसार म अगाडि बढ्नेछु र यो देश र यो देशका युवाहरूको लागि म केही गर्ने अठोट गर्नेछु। मेरो क्षमता, मेरो दक्षता, मेरो कार्य क्षमताले भ्याएसम्म म आफ्ना भित्र खाँदिएर रहेका विचार भावनाहरूलाई समाजमा प्रयोगात्मक रूपमा अगाडि बढ्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्छु।
Thank you, thank you, welcome हजुर। हस्, thank you.